मङ्गलबार राति र बुधबार रातिको जुन नाइट हुन्छ त्यो नाइटमा चाहिँ युसिएलको महत्त्व छुट्टै नै हुन्छ। रातभरि म्याच हेर्ने अनि बिहान आएर भिडियो रिभ्यू गर्दाखेरिको महत्त्व छुट्टै नै छ अनि भिडियो हेर्न पनि त्यति नै रमाइलो हुन्छ होला तपाईँहरूलाई। जुन अस्ति रातिको म्याच भयो, मैले हिजो नै भिडियो बनाउन सोचिरहेको थिएँ, तर एउटै म्याच विकमा चाहिँ सबै गेमहरूको चाहिँ एक्सप्लेन गरौँ भनेर चाहिँ यो भिडियो एटलिस्ट 10 मिनटसम्मको हुनेवाला छ। Keep watching my video. अनि कुरा गर्ने बेला चाहिँ एथलेटिको म्याड्रिडलाई चाहिँ डिस्ट्रोय गरेको छ आर्सनलले। आर्सनल एकदम सुइटेबल टिम हो जसले चाहिँ युरोपियन कम्पिटिसनमा मात्र नभई प्रिमियर लिगमा पनि त्यही खालको छाप जमाइरहेको छ। अहिले टप अफ the table छ।
वाह क्या एक्टिंग कर रहा है।
That is the reason why Arsenal beat Atletico Madrid that night. Victor गोस्टले 2 goal हानिसकेपछि अनि ग्याब्रियल मार्टिनेलीले 64 मिनटमा गोल हान्दै चाहिँ 2-0को लिड बनाएको थियो। गोलको स्कोरिङ चाहिँ ग्याब्रियल जेससले गरेको थियो। यो सँगै आर्सनलले विन गरिसकेको छ। आर्सनलको यो सिजनको रिदम एकदम राम्रो छ। त्यस्तै पिएसजीले लेभरकुसनलाई 7-2 हानिसकेको छ। पिएसजीको लागि यो कुनै सामान्य गेम थिएन। अनि लेभरकुसनको लागि यो सिजन उनीहरूले लेभरकुसनले जुन यो सिजन चाहिँ गेमको कन्टिन्युटी दिन सकेका छैनन्। आफ्नो कोचलाई स्याक गरेपछि नयाँ कोचले केही गर्छ कि भन्ने जुन रणनीति उनीहरूले अप्नाइरहेको थिए त्यसमा चाहिँ उनीहरू विफल खाइसकेका छन् भने डटमनले हराइसकेको छ एफसी कोपेनहागलाई। त्यस्तै अर्को कुरा आइसकेको छ न्यू क्यास्टलले बेनिफिका, जोजे मौरिनोको बेनिफिकालाई हराइसकेको छ। बेनिफिका यस्तो टिम जो चाहिँ अघिल्लो सिजन हरेक टिमलाई मात खुवाउन सक्ने टिम, हरेक टिमलाई चाहिँ हराउन सक्ने क्यापेसिटी भएको टिम जोजे मौरिनोको टिमलाई चाहिँ न्यू क्यास्टलले 3-0ले हराइसकेको छ भने त्यस्तै नेपोली जस्तो टिम जसमा चाहिँ म्याकटोमिन जस्तो प्लेयरहरू, अन्य मेनली धेरै प्लेयरहरू छन् जसले चाहिँ गेमलाई जति बेला पनि पल्टाउन सक्छन्, उनीहरूलाई चाहिँ पिएसभीले आफ्नै होम ग्राउन्डमा हराइसकेको छ। अनि यो चाहिँ पिएसभीको लागि ठुलो सफलता हो। पछिल्लो समय जुन
बंद करो, हाथ जोड़ के मैं मोदी साहब से गुजारिश करता हूँ।
इन्टरको पनि पर्फर्मेन्स राम्रै छ अनि लौटारो मार्टिनेजको गोल आयो, एकदम राम्रो कुरा हो। अनि त्यससँगै चाहिँ डमफ्रिजले 41 मिनटमा गोल हान्दै गेम लिड दिलाएको थियो भने यो चाहिँ यिनीहरूको लागि एकदम इजी विन थियो। यो इजी विन मात्र नभएर यो एकदम चाहिने विन पनि थियो। त्यस्तै कुरा गर्ने भने म्यान्चेस्टर सिटी हल्यान्ड आफ्नै फर्ममा छ। हल्यान्डको पर्फर्मेन्स हेर्ने हो भने यो सिजन अर्को सिजन गोल्डेन बुट अथवा ब्यालोन्डोर जित्छ पनि, किनकि जुन उसको नर्वेको टिम छ, नर्वेको टिमले जुन खालको पर्फर्मेन्स दिइरहेको छ युरोपियन वर्ल्ड कप क्वालिफायरमा, त्यही अनुसारको पर्फर्मेन्सको एक्सपेक्टेसन आउने सिजनमा चाहिँ एम्बाप्पे, हेरिकेन अनि त्यसपछि आएर हल्यान्ड चाहिँ ब्यालोन्डोर कन्टेन्डर मध्ये एउटा हुन्। मलाई यो कुरामा कुनै दुई मत छैन। एकदम क्रिटिसाइज बोकेको निको विलियमको टिम एथलेटिक क्लब, जुन पछिल्लो समय निको विलियम बार्सिलोनामा आएन भनेर त त्यहीँ बस भन्ने कुरा भइरहेको थियो। हिजो पनि 1-1 को 1-0ले पछाडि परेको अवस्थामा चाहिँ पछि 40 मिनटमा गोल हान्दै चाहिँ गेम 1-1 बनायो। त्यसपछि 70 88 मिनटमा गोल हान्दै चाहिँ गेम 3-1 बनाइसकेपछि चाहिँ निको विलियमको एथलेटिक क्लब चाहिँ विन गरिसकेको छ भने त्यस्तै ग्लाटासाराईले 3-1ले हराएको छ। ओसम्यान आफ्नै फर्ममा छ, आफ्नै इज्जतमा छ, आफ्नै संस्कारमा छ, सब आफ्नै कुरामा छ। अब यति भन्दैमा बार्सिलोनाको कुरा नगर्ने कुरा पनि छैन। बार्सिलोनाको कुरा गर्ने हो भने हिजोभन्दा पनि अस्ति राति भएको म्याचमा चाहिँ बार्सिलोनाले आफ्नै छुट्टै खालको पर्फर्मेन्स दियो अनि फर्मिन लोपेजको ह्याट्रिक आयो भने अनि ऱ्यासफोर्डको ब्राइस आयो। त्यस्तै अर्को कुरा गर्ने अनि लमिन यामालले पेनाल्टी हान्दै चाहिँ गेमलाई बवाल बवाल बनायो। अनि त्यो रुनी बार्गाको एसिस्ट जसले चाहिँ त्यहाँनिर त्यो डिबक्स एरियाभित्र जुन उसले कन्ट्रोल गर्यो, स्लिप खाए पनि त्यहाँनिर इन्जुरी हुने चान्स हाई थियो। त्यो गोललाई चाहिँ त्यो एसिस्टलाई चाहिँ राम्रो ठाउँमा परिणत गर्दै चाहिँ फर्मिन लोपेजले ह्याट्रिक हान्यो। एकदम खुसी छु आज बार्सिलोना फ्यान। अनि यो तिहारमा यतिको खुसी दिन बार्सिलोना पनि thank you so much भन्छु म। अनि ओलम्पियाकोलेबाट पनि 54 मिनटमा गोल आएको थियो, 2-1 भइसकेको थियो। त्यो अवस्थामा चाहिँ बार्सिलोनाले कसरी कमब्याक गर्छ त भन्ने लागेको थियो। त्यो कुरा त्यो मात्र थिएन, हाम्रो डिफेन्सिभली कति विक थियौँ भन्ने कुरा पनि फ्यानहरूले त्यहाँनिर केही समय महसुस गरेको थियो। बट सेज्नीको दुई तिनवटा ग्रेट सेभ अनि त्यसपछि ऱ्यासफोर्डको बबाल गेम 9.0को रेटिङ छ भने त्यसपछि ड्रोले डेब्यू गरेको थियो एन्ड डेब्युटन एसिस्ट पनि आइसकेको थियो। लोपेजको ह्याट्रिक अनि त्यसपछि लमिन यामालको गोल अनि लमिन यामालको एसिस्ट पनि अनि कसाइडोको मिडफिल्डमा त्यो पकड अनि पेड्रीको त्यो जमावट अनि त्यसपछि कुन्डे अनि कुबार्सी, इरिक ग्रासिया अनि बाल्डेको डिफेन्सिभ लाइनले गेमलाई सन्तुलित बनायो सेकेन्ड हाफमा। यो सँगै बार्सिलोनाले विन गर्यो। सेज्नीलाई पनि thank you भन्छु। यताबाट चाहिँ त्यति मेनली धेरै प्लेयरलाई चिनेको पनि छैन। डिफेन्सिभली हामी अलि विक भए पनि यो सिजन हामीले अब एल क्लासिकमा कुन खालको पर्फर्मेन्स गर्छौँ रियल म्याड्रिडको अगेन्स्टमा, जुन रियल म्याड्रिडले आज राति युभेन्टसलाई 1-0ले हराइसकेको छ। अब 26 अक्टोबरमा हुने यो म्याचको लागि चाहिँ बार्सिलोना फ्यान कतिको रेडी छन्? एटलान्टाको यो सिजन हालत के भयो त्यो मैले भन्नु पर्दैन होला, धेरै डिस्कस पनि नगरौँ। यस्तो टिमको लागि बायर्न म्युनिक आफ्नै फर्ममा छ, आफ्नै इज्जतमा छ, आफ्नै संस्कारमा छ अनि त्यो जर्मन कल्चरको आफ्नै परिवेशमा घुमिरहेको छ भने चेल्सीले 5-1ले आयक्सलाई हराइसकेको छ। Ajax bottom of the table छ भने चेल्सीको टिम यो सिजन फेरि अघिल्लो सिजनको क्लब वर्ल्ड कप जस्तै आगो भएर बाहिर निस्किनेवाला छ। हेर्दै जाऊँ के के हुनेवाला छ जबसम्म उसले बार्सिलोना भेट्दैन च्याम्पियन लिगमा। लिभरपुलले 5-1 हानिसकेको छ, जुन उसको कन्टिन्यू 4वटा लसको स्ट्राइक छ यहाँ आएर ब्रेक गर्दा चाहिँ 5-1ले विन गरिसकेको छ। टिम अब सन्तुलित हुन्छ कि उनीहरूको भन्ने खालको लागिरहेको छ भने टोटेनम र मोनाको अन्सु फाती इन्क्लुडेड मोनाको चाहिँ टोटेनमसम्म स्तब्ध नभएर चाहिँ ड्रमा रोकिएको छ भने 1-0ले रियल म्याड्रिडले हराइसकेको छ युभेन्टसलाई। रियल म्याड्रिडको लागि बेलिङ्गमले गोल हानेको थियो, बेलिङ्गमले गोल मात्र हानेन, आफ्नो ब्याक पनि भइसकेको अवस्थालाई यो कुरामा सिर्जना गर्दै, यो गोलमा सिर्जना गर्दै बेलिङ्गम मिडमा मात्र अड्किने प्लेयर होइन, बेलिङ्गमले जुन खालको पर्फर्मेन्स दिनुपर्ने थियो हिजोको गेममा दियो। रियल म्याड्रिडको लागि एकदम राम्रो 9 सुट एन्ड टार्गेट हान्दा पनि रियल म्याड्रिडले एउटा गोल मात्र हान्यो भने युभेन्टसको किपरलाई सल्युट गर्छु फ्रम here. त्यसपछि मार्सेललाई चाहिँ स्पोर्टिङ सिपीले हराइसकेको छ। स्पोर्टिङ लिस्बनले यो टिमलाई चाहिँ हराउन 2-1 को मद्दत पुर्यायो। उनीहरूको रेड कार्डले उनीहरूलाई गाह्रो पार्यो मार्सेलको भने च्याम्पियन लिगका यी गेमहरू यहीँ सकेका छन्। अब आउने दिनहरूको गेमहरूको लागि चाहिँ त्यस्तो ठुलो हाइप नभए पनि बार्सिलोना रियल म्याड्रिडको एल क्लासिको 26 अक्टोबरमा हुनेवाला छ। यो गेमको लागि अहिलेबाट नै हाइप छ। हाम्रो केही प्लेयरहरू इन्जुरी भए पनि रफिना ट्रेनिङमा ब्याक भइसकेको छ भने फर्मिन लोपेजले जुन पर्फर्मेन्स दिलायो यहीले चाहिँ रियल म्याड्रिड फ्यान हल्लेको नै होलान्। यताबाट एम्बाप्पे हुनेवाला छ, बेलिङ्गम हुनेवाला छ, भिनी, रोड्रिगो, अर्डा गुलेर अनि मेनली धेरै प्लेयरहरू हुनेवाला छन्। यताबाट सेज्नी हुनेछ भने यताबाट कोर्टुवा हुनेछ। Defensively we are good, but केही कुरामा ध्यान दिनुपर्नेवाला छ। ह्यान्सी फ्लिकले रेड कार्ड पाइसकेपछि टच लाइनमा हुनेवाला छ थिएगो एलेकान्टारा। थिएगो एलेकान्टारा भइसकेपछि अब बार्साले कुन खालको पोजिसनमा कस्तो गेम हुनेवाला छ यसको रिभ्यू म केही दिनमा गर्नेवाला छु भने तपाईँलाई चाहिँ च्याम्पियन लिग विक कस्तो लाग्यो, कुन टिमको पर्फर्मेन्स कस्तो छ। अब टप अफ the table छ पेरिस सेन्ट जर्मन अनि बायर्न म्युनिक छ, त्यसपछि इन्टर छ, आर्सनल छ, रियल म्याड्रिड, बोरुसिया डर्टमन्ड छ, म्यान्चेस्टर सिटी, न्युक्यास्टल युनाइटेड अनि 9 नम्बरमा छ बार्सिलोना। केही टिमहरू अझ कमब्याक गर्छन् कि जस्तै एथलेटिको म्याड्रिड भयो, अनि त्यसपछि एटलान्टा भयो, युभेन्टस जस्तो टिम, नेपोली जस्तो टिम, यिनीहरू चाहिँ आउने दिनहरूमा कस्तो खालको पर्फर्मेन्स गर्छन्, नयाँ च्याम्पियन लिग फर्मेटमा यिनीहरूको अस्तित्व कस्तो हुनेवाला छ, यो चाहिँ हामीले आउने गेमहरूमा हेर्नेवाला छौँ। तपाईँलाई कस्तो लाग्यो यो पनि कमेन्ट गर्नुहोला। आज भाइटिका छ, सबै भाइहरूलाई चाहिँ दिदीहरूको आशीर्वाद लागोस्, मलाई पनि लागोस्, तपाईँहरूलाई पनि लागोस्। आज तपाईँहरू दिदी हुनुहुन्छ भने तपाईँको भाइहरूलाई पनि लागोस्, सबैलाई लागोस्। अनि यो सँगै तिहार पनि आजबाट सकेको छ भने अब आउने दिनहरू छठ जस्तै पर्वहरू चाहिँ कन्टिन्यू हुनेवाला छन् अनि फेरि यो लाइफ साइकल फेरि चल्नेवाला छ, नेक्स्ट इयर अझ फेरि आउनेवाला छ तिहार। यो सँगै म मेरो भिडियो यहीँ टुङ्ग्याउँछु। ह्याप्पी तिहार भन्दै, ह्याप्पी भाइटिका भन्दै। Thank you everyone for watching my video. Thank you so much. Bye.